यतापट्टि आयो अब हाम्रो कार हो, अब चाबी छ, अब स्टार्ट गरेर चाहिँ अब हेर यसरी गुराँस लुकाएर लानु। ओए बाटो के हो यो? बाटो त ओभर रहेछ यार। टायर फेरि यस्तो चिल्लो छ, त्यही पनि कुदिरहेको छ यार, धन्न थामेको छ। ओए झ्याप्पै हुस्यायो, यहाँ घरै देखेन यार, यहीँको यहीँ यार, त्यो घरै देखेन। अनि हामी यहाँ कन्याममै हिल साइड होटलमा बसेको छौँ। अनि यहीँनिर हामीले चाहिँ अहिले बार्बिक्यू गर्न आँटेको छौँ। यता केटाहरू यहाँ बसिरहेको छ जम्मैजना। Look at this view guys, यतापट्टि चाहिँ पोखरी छ, त्यहाँनिर घर, सानो घर है। आउँछ है केटा हो। अब यताबाट जानुपर्ने छ। अब यहाँ पम्प हाल्नु लागेको छैन। त्यो कस्तो दामी हुस्से आएको क्या, आम्मा यो त सटर गइरहेको छ त हौ। कस्तो हुस्से लागिरहेको छ यता बाहिर चाहिँ। त्यो हुस्सेमा यस्तो चिसोमा बसेर यसरी थुक्पा खानु पाउँदा त। ओइ केटा सन्तोष है, ढोका खोल्न। उठ केटा उठ उठ, 5 बजिसक्यो। त्यो केटाहरू छैन उठ्यो। ओए उठ न, के हो त, सुत्नु आएको? ओए उठ, सुत्नु आएको त? कति बज्यो? 6 बज्न आँटिसक्यो। ल यिनीहरू त के भएको यो? ओए उठ, हिँड्न माथि जानुपर्छ हौ।
अहिले राति हुँदै गएको के
कस्तो रात, बाहिर हेर त, बाहिर कस्तो उज्यालो छ।
जाऊ न तिमीहरू गएर आऊ त।
ओए सङ्कटे उठ, उठ न ओए सङ्कटे। ए फ्रेस हुन, ठिक्क 7 बज्छ क्या। हँ उठेर मुख सुख धु न। 6 बज केटाहरू यस्तो। उठ उठ केटा उठ, उठ छिटो उठ उठ। Yes. So hello guys and welcome back to another new video. So आज चाहिँ भिडियो सुरु भइसकिसकेको छ है, आजको दिन सुरु भइसकेको छ। आज चाहिँ ठ्याक्क अब हामीले होटलमा हिजो आएर बसेको, अनि आज चाहिँ भोलिपल्ट नेक्स्ट डे इन साधुटार। साधुटार भनेको चाहिँ उयो परको डाँडा हो, त्यो जुन देखिएको छ नि उता पल्लोपट्टि हो त्यो डाँडा हो। अनि यता सुके पोखरी के छ अरे, यता छ अरे। अनि आज चाहिँ हामी दुई ठाउँ जान्छौँ, सुके पोखरी र साधुटार जान्छौँ। अब चाहिँ बिहानै चिया भन्नु आएछ, तातो पानी हालेर चाहिँ अब हिँड्नु आँटेको। ल अब केटाहरू जबरजस्ती उठाएको छु केटाहरूलाई है बिहान बिहानै, न त जम्मैजना सुतिराख्नु, सुत्नु मात्रै खोज्दै थियो केटाहरू, जम्मै सुत्नु खोज्दै, जबरजस्ती उठाएर केटाहरूलाई हिँडाउन आँटेको। अब चाहिँ यस्तो दामी छ नि यो होटल चाहिँ, हिजो बेलुका आउँदा थाहा भएन, अहिले त हेर न फुलबारी यस्तो दामी बबाल छ। ओए लाली गुराँस रहेछ यार यहाँ त बबाल। ऊ यहाँ त ऊ यहाँनिर हो रातो रातो, तर यहाँ जानै सक्दैन जस्तो छ नि त। ऊ यहाँ रहेछ, कस्तो दामी रहेछ यतातिर। हँ गहिरो होला, जानु सक्दैन होला भाइ, भिड छ जस्तो छ। भिड हो पर्दैन होस्, अहिले लडिन्छ। सो गाइस यता पछाडि चाहिँ दाउरा राखेको हार छ है, यस्तो दामी मजाले राखेको छ, कस्तो मजाले राखेको मिलाएर होइन, ठ्याक्क गोलो बनाएर अनि माथि चाहिँ यस्तो चुचुरो क्या, माथिबाट आउँदा पानी पनि कट्छ नि त, सर कट्छ, त्यही पनि भिज्नु त भिज्छ, त्यही पनि दामी पारामा राखेको रहेछ यार दाउरा। ढिलाउनु आँटो। अब चाहिँ हामी खाजासाजा खान्छौँ, त्यसपछि हामी टक्कै निस्किन्छौँ। अब चाहिँ यहाँबाट हामी साधुटारको लागि है, हामी चाहिँ अहिले ऊ पर पुगेर आएको, त्यहाँनिर लाली गुराँस पनि रहेछ, हेऱ्यो। अनि भरे हामी जान्छौँ अझै पर छ कि छैन, सुके पोखरी भन्ने ठाउँमा पनि हुन्छ अरे। हिमाल कञ्चनजङ्घा चढ्दै
यहाँ हाम्रो दुईजना भाइहरू चाहिँ खाट सार्दै हुनुहुन्छ है, हामी चाहिँ एकदम अनुगमनमा आएको।
केटाहरूले चाहिँ खाजा अब चाहिँ यता सकि पनि सकेको छ त नि, के हो?
मेरो आउँदैछ हौ यो।
ए अझै आउँदैछ। ल अब चाहिँ हामीले ट्याक्क खाजा खाएर लाग्दिन आँटेको।
कस्तो लजाइदियो क्या।
यहाँ त्यो त नखिच न यार,
अहिले खाँदैन नि।
यहाँ यसले बिस्तारै खाएको अरे त्यहाँ भ्लगमा आउनुको लागि। त्यो
मैले ढिलो खाएको
त्यो मुकबाङ बनाउँछ नि दुई प्याकेट, आ कति पिरो भन्दै नाटक गर्छ नि हौरे, लास्टमा चाहिँ दुई गाँस हुन्छ होइन।
मैले यहाँ उयो राति पो नदेखेको रहेछ है यहाँनिर त। हेर्न, यतापट्टि जम्मै पाउरोटी साउरोटी जम्मै छ, फोन सम जम्मै छ होइन। यतापट्टि रमसम जम्मै, यहाँ दबाई सबै पनि रहेछ है यतापट्टि। अनि यतापट्टि हार्डवेयर जम्मै जम्मै पसलै रहेछ त यहाँ। टिन सिन जम्मै छ, रुम पनि होटल पनि। दाइहरूको त यहाँ त जम्मै रहेछ नि त। अनि एउटै घरमा त होइन, तपाईँको जम्मै हो?
एउटै हो। सबै घरै हो।
यो दोकानहरू जम्मै?
सबै टोटल हो।
अन्त मासु काट्ने पनि रहेछ यता, यता जम्मै पो रहेछ त यहाँ त।
ग्यासहरू छ, तेल छ।
अन्त एकै ठाउँमा जम्मै त यहाँ आयो भने कहीँ जानै पर्दैन कि।
गाउँको मान्छेलाई सुविधा दिनु पऱ्यो नि।
अँ, एक ठाउँमा आएपछि जम्मै यहाँनिर चाहिँ जम्मै थोक पाउने रहेछ क्या यहाँ। ओहे हुस्से त यार कस्तो बबाल उडेको होइन हुस्से, सन्न न उडिरहेछ त हौ। ल हामी चाहिँ यहाँनिर अहिले यहाँ पम्प हाल्नुको लागि आएको है। यहाँ ग्यारेजमा बन्द रहेछ, ग्यारेजै बन्द छ अब यतिखेरसम्म खोलेको छैन, ग्यारेजै बन्द छ, पम्प छैन, अलिक यहाँनिर गएको छ। अब चाहिँ अब यहाँदेखि हामी जानुपर्ने भनेको चाहिँ साधुटार है। साधुटार यहाँदेखि कहाँ भन्दाखेरि पहिला डाँडैदेखि, ए यहाँ ऊ यो डाँडा, यो डाँडा पुग्नुपर्ने हामी चाहिँ अब यताबाट जानुपर्ने छ। अब यहाँ पम्प हाल्नु लागेको छैन। त्यो कस्तो दामी हुस्से आएको क्या, आम्मामा यो त सटर गइरहेको छ त हौ। आज चाहिँ हामी यस्तो तलदेखि आएको है, प्लिज हुस्से चाहिँ फेरि हटिदियोस्। अनि ठ्याक्क त्यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ है त्यहाँबाट चाहिँ। I hope खुलिन्छ होला है, घाम लागिरहेको छ कस्तो मजाले माथिबाट। सो हेर्दै गरौँ भ्लग। तर यहाँ मान्छे नआएर तनाव भइरहेछ, अब फोन पनि गर्दैन। हामी कहाँ आएको छौँ भन्दै ल?
छौँ है, हामी चाहिँ पौवा भन्ज्याङ बजार आएको छौँ।
अँ
हामी चाहिँ खास चाहिँ साधुटार हिँडेको 6-7 जना साथीहरूले मिलेर 2000 कति सालको ब्याज अरे, 75 सालको ब्याज, त्यही हो।
यसलाई बिहा चाहिँ थाहा छैन क्या हो। हजुर चाहिँ सर कता हिँड्नु भएको तपाईँ भनिदिनुहोस् न।
म यहाँ काम गर्ने हो।
ग्यारेजवाला दाइ हो? ए पम्प हालिदिनुहोस् न अनि हाम्रो।
आज दसैँको लुगा लगाएर यहाँ काम गर्न आएको, केटी आउँछु भनेको यो बोका आएर बाटो त पुरा अफरोडिङ, केटाहरू धुलो उडाउँदै अगाडि गइसकेको छ।
आज धुलो चाहिँ डह्रो खाउँछ होला। उकालो त मारै ओ ओए बालु के हो यो?
बाटो त ओभर रहेछ।
सो गाइस हामी चाहिँ यहाँ अलिक माथि डाँडामा आइसक्यौँ होइन। अब यो साधुटार डाँडा आइपुग्नु आँट्यो, यहाँबाट यस्तो घुम्यो बित्तिकै यता माथि हो, यस्तो दामी भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ होइन, यस्तो दामी छ। यता चाहिँ पावा भन्ज्याङ है, त्यहाँदेखि यता फिदिम। So guys, finally we are in Sadutar. Look at this view guys. यतापट्टि चाहिँ पोखरी छ, त्यहाँनिर घर, सानो घर है। अनि यतापट्टि फेरि आलुबारी रहेछ ड्याममै। अब यहाँनिर माथि जान्छु। अनि हामी चाहिँ आइसक्यौँ साधुटारमा। हाम्रो दोस्तीहरू के हौ हेर न,
चस्मा अर्काको चस्मा लाएर भ्लग बनाउँछु।
यसरी लगिदिन्छ हो चस्मा सस्मा। यस्तो दामी भ्यू छ नि आमा। यहाँनिर चाहिँ पोखरी है। अब योनिर चाहिँ खुलेन नि त, यो खुलेको भए चाहिँ ठ्याक्कसँगले बबाल भ्यू आउँथ्यो वहाँनिर। यतापट्टि हिमालहरू देखिन्थ्यो है, कञ्चनजङ्घाहरू। तर जे भए पनि दामी भ्यू छ यहाँनिर चाहिँ। कति गहिरो होला हौ यो त, पानी चाहिँ एकदम हरियो रहेछ। यो भ्यू चाहिँ देख्थ्यो क्या जम्मैले होइन त। यहाँबाट म देखाइदिन्छु भ्यू, फिल्मतिर देख्ने भ्यू भन्ने यस्तो भ्यू होइन त। यो भ्यू चाहिँ देख्ने है गाइज, यो भ्यू, यो लुक एट भ्यू। यस्तो बबाल भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ।
Hello guys, this is साधुटारको पोखरी। हाम्रो जस अनप्लान प्लान थियो भने प्लान पनि थियो, अनप्लान पनि भएर आयौँ। जो सक्सेसफुल भयो, रमाइलो भयो, धन्यवाद।
रमाइलो भयो नि त। यस्तो दामी छ है यहाँनिर। त्यो फोनमा हेरेको भन्दा यहाँ रियल हेऱ्यो भने चाहिँ यस्तो दामी छ होइन। हुस्से पनि आइरहेको छ सरर हुस्से अहिले यताबाट उठ्दैछ यतापट्टिबाट। अनि केटाहरू चाहिँ ऊ पर फोटोसोटो हान्दैछ। हुस्से आयो यार कस्तो दामी। ओए झ्याप्पै हुस्से आयो, यहाँ घरै देखेन यार, यिनको यहाँ त्यो घरै देखेन, घरै हरायो त यहाँको। कस्तो बबाल हुस्से आयो फेरि झ्याप्पै एकैतालमा, नत्र त यहाँबाट त कस्तो बबाल आयो यार। म ल ल हेर्नु हेर्नु, cinematic cinematic shot, cinematic cinematic shot.
तपाईँलाई लागेको होला यो घरभित्र चाहिँ के छ भन्ने कुरा म आज देखाउँछु। यो घर चाहिँ खासमा किन बनाएको भन्दाखेरि चाहिँ यो फिल्म सुटिङ गर्दाखेरि मात्रै बनाएको होला है। परबाट हेर्दा त दामी देख्छ नि, यो भित्र चाहिँ के चाहिँ छ होला, तपाईँलाई हेर्नु मन छ होला है, देखाइदिन्छु म के चाहिँ रहेछ होइन। यहाँनिर चाहिँ के छ भन्दाखेरि मैले पनि देखेको छैन, यहीँबाट हेर्नु ल। के रहेछ? केही छैन। यता दामी रहेछ यहाँ भ्यू, फेरि जम्मू कश्मीर जस्तो छ त।
यस, हामी बोर्डरमा आइसकेको छौँ।
कहाँबाट आएछ जम्मू कश्मीर मान्छे त?
ए बोर्डर बोर्डर केटा बोर्डर। उहु, यस्तो बबाल रहेछ भ्यू चाहिँ यहाँनिर। अब ड्रोन भएको भए ड्रोन सट हानेर देखाइन्थ्यो, के गर्नु ड्रोन छैन है। अब यही सेल्फी स्टिकबाट हेर्नु ल। सबैजना रेडी रेडी सबैजना ड्रोन सट हेर्नुको लागि। Drone shot 1 2 3 go.
Autumn breeze, blue skies and golden leaves, and I'll drive all day with not a care in the world.
high गर्दै high.
Ember eyes, you're giving me butterflies, so I'll drive all day with not a care in the world. 'Cause with you by my side, I gotta ride or die. We'll be rebels, you and me, sailing towards the sun like we're shot from guns, living in a
ए गुराँस चोर हेर केटाहरू, हँ
बोल।
ओइ त्यहाँ छ, कुन बाटो आएको?
खाने त नि हेर न, खाने होइन। हेर केटाहरू चाहिँ गुराँसको फुल टिप्नु थालिसके। अब त्यहाँ माथि छ अरे, अब जान आँटेको। गुराँसको फुल टिप्नु कहाँ कुनामा आउनु पर्यो यहाँ। खोइ गुराँस देखा केटा हो। आम्मा केटाहरूले टिपिसकेको छ त हौ। यहाँ रहेछ नि त। ओइ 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 खेदाउँछ है केटा हो।
हुन्छ,
ल त पक्रिदियो त।
गुराँस टिप्नु हुँदैन अरे। ओइ ओइ जाउँ जाउँ जाउँ, हल्ला धेर भयो, मान्छेहरूले हेर्नु थाल्यो तलबाट। जाउँ जाउँ जाउँ, गाली खाइन्छ यार।
ए ए ए एना
मन्टी भयो भयो भयो, गुराँस चोर।
गुराँस केटा गुराँस चोरियो, मार्छ यार यस्तो गर्यो भने चाहिँ।
ला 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 मान्छे
तर यो चाहिँ हामीले कोप्चाबाट लिएर निकालेको हो कि अलिक देखिने ठाउँमा भएको भए त फाल्टै कुरो हुन्थ्यो है। हामी टिप्दिनँ थियौँ। हामी चाहिँ अहिले यस्तो पखेरामा चढेर टिपेको छौँ होइन। यस्तो दामी छ गुराँसको फुल। ऊ तल बाइक राखेर आएको छौँ, त्यो माथि डाँडामा आएको छौँ यहाँनिर हो। हेर यसरी गुराँस लुकाएर लानु।
गुराँस कस्तो हुन्छ यार, खानुपर्छ अरे नि त, दबाई अरे नि त होइन।
अमिलो अमिलो हुन्छ।
चेस ल, चेस चेस भाइ, चेस टेस्ट हानिदिउँ। अमिलो तितो टर्रो है।
जाउँ जाउँ।
ल अब चाहिँ हामी लाग्छौँ ल, अहिले हेर्नु। जम्मैजना भेज भइदिएको आज चाहिँ। ए भेज, यता भाइ पनि भेज, उता पनि भेज आज है। केटाहरू चाहिँ जम्मैजना भेज भइसक्यो। हिजो बेलुका मासु खाएर अगाएको अरे है। र हामी चाहिँ अहिले राखेमा आइसकिसकेको छौँ। राखेमा आएर खाना खाने हो। त्यो हामी उयो चाहिँ किन नगएको भन्दा सुके पोखरी कस्तो यहाँदेखि फर्किन्छ, फेरि हावा जोतिहाल्छ हौ, हावा पेल्नु पायो भन्दैमा।
अब जाने यहाँदेखिको जानु।
सुके पोखरी फिकलदेखि छुट्छ, थाहा छैन। फिकलदेखि यता जानुपर्छ।
ओहो त्यस्तै लाग्यो। जो चाहिँ कहिले आएको छैन उसले चाहिँ फेरि दिएको बाटो हो। र हामी चाहिँ सुके पोखरी गएनौँ किनकि त्यहाँनिर अहिले केही छैन अरे क्या, मतलब गुराँस लाग्दो भएको छ अरे।
फिकलदेखि यता गयौँ, उता गयौँ भने चाहिँ तँलाई एउटा टुन्टे मेरो तर्फबाट।
म खान्न नि त, म खाना खान्न। नखाने मान्छेलाई यस्तो भन्नुहुन्छ त अनि।
नखानेलाई चाहिँ दिन्छु भन्छ त होइन।
नखानेलाई चाहिँ दिन्छु किनिदिन्छु भन्छ,
कुन हो म त?
फेरि साटिन्छ है त्यसको। ल अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि लाग्छौँ राकेदेखि झापातिर, कन्यामतिर, अनि त्यसपछि सुई।
आज जाने भोलि बिहान भइसक्यो त, रुम भाडा उता तिरै भइसक्यो।
म जोडी त ए
ल रुम भाडाकोले ल
जाउँ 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 जाउँ।
होइन रुम भाडा हुँदैन है।
के भन्छ हौ फेरि? अहिले त्यहाँ साइड गोजीमा छ भने हात्तीहरू कुदिरहेछ।
ल अब तिमीहरू दुईजना हो, एकजना ठेकदार हो, एकजना
ल दुईजना सरहरूले के
यतापट्टि ठेकदार, यतापट्टि हाम्रो अब ग्यारिस साउ।
भन्नुहुन्छ हामी त्यही फलो गर्छौँ।
लु ग्यारिस साउ र ठेकदार भएर लु डिसिजन।
हात मिलाउन सहमति गर।
उसले के अरे रेन्ट के दिएर रुम भाडा, उसले खाजा के खाना खर्च।
गएपछि त्यहाँनिर ल्याङल्याङ गर्ने होइन।
अहिले नै भन्ने भरे चित्त नबुझ्ने, ल्याङ ल्याङ गर्ने, अनुहार बिगार्ने
भन्ने सबैले
ल ल ल ल, म रुम भाडा तिर्दिनु भए मलाई हाफ क्वार्टर खुकुरी रक्सी दिनु।
जस्तो नहोस्।
हाफ क्वार्टर कति पर्छ?
350।
यता किनिदिने भयो।
यहीँबाट ल्याउँदा पुग्दैन।
आम्मामामा कस्तो हुस्से लाग्यो सर। अघिसम्म यहाँनिर छिर्दाखेरि घाम लागिरहेको थियो, अहिले त एकैछिनमा हो हुस्से। खाना खाएर निस्केको यस्तो हुस्से लागिरहेको थियो। आज चाहिँ हामीले यहीँनिर खाना खाएको है, यस्तो छ है। अनि अहिले चाहिँ टाइम भनेको चाहिँ ठ्याक्कै 11:30 भइसकिसक्यो।
सेकेन्ड लास्ट फेमस
अब अहिले त ड्याम्मै हुस्से लागिरहेछ होइन, यस्तो छ। यो चाहिँ अहिले भन्नुपर्दाखेरि राँकेमा छु। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ जानुपर्ने घर हो। यो केटाहरूले चाहिँ फेरि अन्तुतिर जाउँ भनिरहेछ है। फेरि के हुन्छ अब बाटोमा गएपछि थाहा हुन्छ। ल अब चाहिँ हामी यहाँदेखि जान्छौँ। यस्तो हुस्से लागेको छ नि, केही देखिँदैन यार, चस्मा खोलेर हिँड्नुपर्छ जस्तो आज।
अब हाम्रो डेस्टिनेसन सिधै कहाँ पर्यो?
अब हाम्रो सिधै भन्नुपर्दाखेरि हामी फिक्कलतिर जाने हो, त्यहाँदेखि थाहा हुन्छ। सो गाइज अहिले चाहिँ पानी परिसकेको छ है। पानी परेर हामी बाटो रोकिरहेको छौँ। यस्तो पानी पऱ्यो नि यहाँनिर त। अनि हाम्रो गाडीहरू जम्मै त्यहाँ राखेको छ। हिजोले कल गरी गरी मलाई बोलायो, 30 रुपियाँ तिर्दैन साथीको,
कसले बोलाएको?
त्यो चाहिँ मैले टिपेको क्या करायो।
ल तिर्दैन हौ।
छैन, यहाँ पुग्दैन त।
सो गाइज हामीले चाहिँ भर्खर चिया सिया पनि खाइसक्यौँ, फेरि हिँड्न आँटेको, पानी पर्ला जस्तो भइरहेको छ, त्यही भएर हामी बसिरहेको छौँ। हाम्रो मित्रहरू यता जम्मैजना यी चिया, उसले दुधको चिया खायो, हामीहरूले लेमन टी खायौँ।
एकदम जस रमाइलो भइरहेछ, पानीले भिजायो। 30 रुपियाँ खाँदैन।
अनि यता केटाहरू पुरा पैसा अहिले मिलाउँदैछ। उहाँ हाम्रो ठेकदार साहबले पैसा उठाउँदै हुनुहुन्छ।
160 रुपियाँ तिर्दा त ठिक।
मुकेश दाई अलिकति आज देख्न सक्नुहुन्छ, अलिकति सेन्टिक मोडमा हुनुहुन्छ। उहाँलाई यो पानी परेकोले उहाँलाई अलिकति मोड अलिकति स्विङ भएको छ उसको। अनि यता हाम्रो रोमन साथी एक्लै फेरि बसिरहेको छ। रोमन साथी के छ खबर?
सोफा भाँचिन्छ सोफा।
ठिक छ? ल ल अब आज घर गई चाहिँ हुन्छ कि हुँदैन, केटाहरूले राख्छ जस्तो छ, खोइ मार्छ होला घरमा चाहिँ। सो हेर्दै गर्नु। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट है, पानी अलिक रह्यो जस्तो लाग्यो फेरि। छैन। सो गाइस यहाँनिर चाहिँ हामी आउँदा आउँदै पानी पर्नु आँट्यो है, आधी बाटोमा छौँ, अहिले चाहिँ फिक्कल पुग्न आँटेको छौँ। आजको राइड चाहिँ कडै हुने भयो। म यस्तो उडाएर ल्यायो केटाहरूले त, सुई सुई उडाएर हाम्रो पार्किङ हालेको छौँ हामीले चाहिँ। यस्तो टिन भएको ठाउँ भेटायो है बाटोमा। अब चाहिँ हामी एकैचोटि फिक्कलमा गएर रोकिन्छौँ होला। एकैछिनमा खुल्यो, अघि त हावा हुरी आउला जस्तो भइरहेको थियो। आम्मामा। मुकेश बाबुले चाहिँ खतरा कुदाउँछ है बाइक चाहिँ नि, आम्मामामामा भनिसक्नु छैन। हाम्रो मुकेश बाबुले यस्तो गाडी कुदाउँछ नि, सुई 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 सुई। हिजो फेरि एकचोटि लडाएर भनिदिउँ किन लडाएको पनि, लडाएकै हो त भनिदिउँ।
हो नि, अगाडि केटी थियो, त्यही भएर अलिकति गएपछि बाइक चाहिँ यता खोल्टातिर।
टायर फेरि यस्तो चिल्लो छ, त्यही पनि कुदिरहेको छ यार, धन्न थामेको छ।
म हल्का हल्का छु नि त।
अँ हो। सो गाइस हामी चाहिँ अहिले यहीँ कन्याममै बस्ने भयौँ है, पानी परिरहेको छ अहिले यहाँनिर। अनि हामी यहाँ कन्याममै हिल साइड होटलमा बसेको छौँ। अनि यहीँनिर हामीले चाहिँ अहिले बार्बिक्यू गर्न आँटेको छौँ। यता केटाहरू यहाँ बसिरहेको छ जम्मैजना। अँधेरो अँधेरो पनि हुन थाल्यो, पानी पर्न थाल्यो क्या, त्यही भएर चाहिँ हामी कन्याममै बस्न आँटेको। अब बार्बिक्यूहरू हान्छु है, केटाहरू के के गर्छ देखाउँला आज। कस्तो भइरहेछ भाइ?
एकदम रमाइलो भइरहेछ, तर त्यहाँ माथि दुईजना चाहिँ केटी जत्तिकै लजाएर बसिरहेछ। अब तिनीहरूलाई चाहिँ के गरेर तानेर ल्याउनु पर्ने छ। अहिले गाड खाएपछि अलिकति आउँछ। अनि
किन तानेर ल्याउनु हो, आफै आइहाल्छ त।
केटाहरू चाहिँ हाम्रो दुईजना केटाहरू चाहिँ उहाँ माथि रुममै बसिरहेको छ क्या, उता रुममै सुतिरहेछ। अनि यहाँ फायर क्याम्प यहाँ आगो सागो बलिरहेछ, देख त्यहाँ छ है। पानी परेर चाहिँ अलिकति बित्ति हानिरहेछ, हेरौँ अब कस्तो हुन्छ।
भिडियो चाहिँ किन?
मासु नि खानु अब भिडियोमा पाउनु।
अपडेट दिइराख्नुपर्छ नि त।
अन्त अपडेट दिइराख्नुपर्छ नि त
ल यहाँ अब यहाँ फ्राइड राइस प्लस यहाँ खाना पनि एड गरेको छु। अनि यहाँ हाम्रो चिकन।
यहाँ पनि देखा न।
साला अनुहारमा नदेखा भयो बिल्लामा।
हाम्रो चाहिँ यहाँ खाना आइसकिसक्यो है, केटाहरू मस्त खाँदैछन्। त हाम्रो केटाहरू जम्मै यहाँ बसेर खाइरहेछ होइन यहाँनिर। तर एकजना चाहिँ यो को हो फेरि ऊ पर यो खोइ छोड त ऊ पर बसेर खाइरहेछ। ओ भाइ। सो गाइज फाइनली हाम्रो चाहिँ 2 दिनको टुर सकिसकेको छ है। 2 दिनको टुर पनि केटाहरूले 7 दिनको जस्तै रमाइलो बनाइदिएको छ। के भयो नि तपाईँ त अनि दिनदिनै लुगा चेन्ज गर्नुहुन्छ त?
नभन न यार। होइन, यो यस्तो बटम छ कि आफै चेन्ज हुन्छ क्या, यस्तो यता थिच्नुपर्छ।
हजुर त पुरा थुप्रै दिनको लागि भनेर हिँड्नु भएको थियो क्या हो?
यो ब्याग बोकेर हेर न रेडी म त।
भएभरको लुगा हाल्नु भएको थियो?
अनि
हामीलाई त एउटै लुगामा हेर्नु न फेरि हो, 2-3 दिनको लागि हो। अनि हामी फेरि दुईजना चाहिँ फेरि उता बाइक लिन जानुभएको छ। यतापट्टि अब हाम्रो कार हो, अब चाबी छ, अब स्टार्ट गरेर चाहिँ अब समीर दाइ लु त यो कार निकाल्नु त, निकाल्नु न छिटो जानुपर्छ हौ, ढिलो भइसक्यो।
यो कार चाहिँ कहाँ हाल्नु पर्ने उहाँ कि कहाँ?
कुदाउने मन छैन।
नकुदाउने?
हात दुखिरहेको छ।
को कुदाउनु त? ल रोमन ल, ओइ ल कार कुदा त त्यो गर्ने ल ल निकाल्दै गर ल, अब हामी रेडी हुन्छौँ।
अझै सेफ्टी, अझै।
कारभित्र पनि सेफ्टी चाहिएन, कारभित्र सेफ्टीको लागि भयो।
एकजनाले हेलमेट लाउनु है भनेको थियो, कारभित्र पनि हेलमेट लाउनु थाल्यो क्या हो?
ल स्टे ट्युन गाइज, अब चाहिँ हामी खाना खान्छु, ए खाजा खान्छु, त्यसपछि हामी सिधै घरतिर जान्छु। र योपालिको हाम्रो टुर यस्तै भयो है। अब भनेको टुर हाम्रो 4-5 महिना पछि कतिखेर हुन्छ होला। सो हेर्दै गर्नु होला, भ्लग सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। आजलाई यति नै हुनेछ। So bye bye, see you next video. यहाँनिर चाहिँ हाम्रो थुक्पा आइसकिसकेको छ है। तर लाज लाग्दैन भाइ यसरी चोर्दै खानु अर्काको? अब मुनि मुनि हाल्छु म यस्तो कुटी जति चाहिँ, यसले माथि माथिको तान डुबाउँछु म जम्मै रसमा। र यता हाम्रो केटाहरू आजको लास्ट दिन है, अब घर फर्किँदै गरेको।
यो बोल्नै जान्दैन, आज लास्ट दिनहरू, भोलि चाहिँ मर्छ।
घुम्ने आज घुमिसकेको भनेको खोजेको क्या आज।
भन्न नि आज लास्ट।
आज चाहिँ हामीले घुमिसकेको है। अब अर्को पालि भेट हुन्छ हामी सबैजना, त्यही भएर अब फर्किँदैछु। अनि त्यही भएर बिहान खाजा खाएको हामीले चाहिँ अहिले है। ठ्याक्कै हामी चाहिँ अहिले यहाँ कुटी डाँडा
त भिडियो बनाउँदै गर्न त नि।
त्यो आएको छ। यो त लास्टै रहेछ यार। कस्तो हुस्से लागिरहेछ यता बाहिर चाहिँ। यस्तो हुस्सेमा यस्तो चिसोमा बसेर यसरी थुक्पा खानु पाउँदा त लभली। के अरे स्वर्ग, स्वर्गरूपी आनन्द अरे।
स्वर्गरूपी आनन्द।
यस्तो मिठो हुस्से लाग्यो नि भर्खरै है। खाजा पनि खाइयो। आज घरमा चाहिँ मार्छ यार मलाई। एक दिन भनेर हिँडेको मान्छे 2 दिन 3 दिन पनि आधी दिन जान आँटिसक्यो।
हिजो त्यही भएर हुक्का थोर खा भनेको।
हुक्का खाएरै हो यस्तो भएको।
हावा हेर्दा धुवा, त्यही हुक्का नखाउ त केटा हो।
ल साथीहरू, तपाईँहरूलाई थुक्पा खानु मन छ भने चाहिँ यो कुटी डाँडा लेखेको ठाउँमा आएर चाहिँ ठ्याक्क अपोजिट साइडमा यहाँनिर छ। यहाँनिर आउनु होला, थुक्पा एकदम दामी दामी पाउनु रहेछ। बफ पोर्क जम्मैमा पाउँछ है। फ्रीमा प्रमोसन हानिदिएको, मिठो रहेछ नि त। प्राइस पनि ठिक्क है, प्राइस पनि धेरै नै छ ठिक्क। ल अर्को पालि चाहिँ यही होटलको त्यो ब्रदरहरूले हेर्नुभयो भने चाहिँ है मलाई फ्रीमा एक बोल चाहिँ मलाई फ्रीमा। ल अब केटाहरू आउँछ है। कस्तो चिसो हावा आउनु थालेछ। हेलमेट पनि चिसो चिसो भइसक्यो यार। चस्मा पनि मचाइयो है। चस्मा पनि यहाँ गइसकिसक्यो ओछ्यानमा अघि सुतेर। साथीहरू अब चाहिँ लाग्यो घरतिर है। 3 दिन भइसकिसक्यो हिँडेको घरदेखि। आज के हुन्छ घरमा नि मार्छ जस्तो छ। अब गइहाल्छौँ, आधी घन्टामा त पुगिहाल्छ हामी। Bye bye guys, see you next video.